हेलो साथीहरू, मलाई टिकटको बारेमा थुप्रै साथीहरूले टिकटको मूल्य कति पर्छ भनेर म्यासेज गर्नुभयो, फोन पनि गर्नुभयो। र म साथीहरूलाई के भन्न चाहन्छु भने टिकटको मूल्य आफै पनि चेक गर्न सक्नुहुन्छ। र म प्रायःजसो दुईटा मोबाइल एप्स प्रयोग गर्ने गर्छु। यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा माथि मेलिन्डो एयरलाइन्स र अर्को चिप फ्लाइट्स भनेर मोबाइल एप्स म युज गर्दैछु। यो एकदमै सजिलो छ। तपाईहरू यस्तै अरू मोबाइल एप्स पनि डाउनलोड गरेर तपाई टिकटको मूल्य चेक गर्न सक्नुहुन्छ। तपाई सजिलै आफ्नो मोबाइल प्ले स्टोरबाट गएर सर्च बारमा गएर प्लेन टिकट प्राइस लेख्नुहोस् अथवा प्लेन टिकट एप्स लेख्नुहुन्छ भने थुप्रो प्रकारको एप्सहरू आउँछ, तपाई त्यसमध्ये सिलेक्ट गर्न सक्नुहुन्छ। म चिप फ्लाइट्स र अर्को मेलिन्डो एयरलाइन्सको एप्स मैले डाउनलोड गरेको छु। र मेलिन्डोमा खालि मेलिन्डोको टिकटको मात्र मूल्य हेर्न सकिन्छ भने चिप फ्लाइट्समा अन्य थुप्रै प्लेनहरूको बारेमा, उनीहरूको टिकटको बारेमा बुझ्न सक्नुहुन्छ। र अब आउनुहोस् साथीहरू, टिकटको मूल्य कति पर्छ हामी चेक गरौँ। सबभन्दा पहिला म मेलिन्डो एयरलाइन्सको एप्स खोल्छु। सुरुमा ओपन गरेपछि तपाईको मोबाइलमा स्क्रिनमा यस्तो आउँछ। तपाई प्लेनमा क्लिक गर्नुहोस् र प्लेनमा क्लिक गरिसकेपछि अर्को छ यहाँ फ्रम टु, कहाँबाट कहाँ जानुहुन्छ र तल हेर्न सक्नुहुन्छ डेट दिएको छ। र तपाईहरू यदि मलेसियामा हुनुहुन्छ भने केयुएल क्वालालम्पुर लेखेपछि तपाईको डेस्टिनेसन आउँछ। र यदि नेपाल गइराख्नु भएछ भने टुमा गएर केटिएम अथवा काठमाडौँ लेख्दा पनि तपाईको डेस्टिनेसन सेलेक्सन हुन्छ। तपाई डेटमा क्लिक गर्नुहुन्छ भने तपाई आफ्नो चाहे अनुसारको मितिमा टिकट कति पर्छ त्यो बुझ्न सक्नुहुन्छ। र म तपाईलाई नोभेम्बरको 14 तारिकको टिकट म तपाईलाई सर्च गरेर देखाउन गइराखेको छु। सबभन्दा महत्त्वपूर्ण के कुरा छ भने तपाई एकतिरको टिकट काट्नुहुन्छ भने सबभन्दा तल हेर्नुहुन्छ I am flying one way, त्यहाँ तपाई डेट सेलेक्सन गरेर तपाई I am flying one वेमा क्लिक गर्नुहुन्छ भने एकतिरको मात्र टिकट आउँछ भने सबभन्दा माथि हेर्न सक्नुहुन्छ रिटर्न डेट। अब तपाई तल क्लिक नगरेर तपाई आफ्नो स्क्रोल गरेर आउने तपाई मलेसिया फर्किने डेटमा पनि सेलेक्सन गरेर फ्लाइटको बारेमा बुझ्न सक्नुहुन्छ। र म एकतिरको टिकट म चेक गर्छु। नोभेम्बर 14 तारिकको सेलेक्सन गरेको छु र म यसलाई चेक गर्छु। सेलेक्सन गरिसकेपछि तपाई सर्चमा जानुहोस्। एक मिनट। तपाईको 14 तारिकको टिकट 809 रुपियाँ छ भने 13 तारिकको त्यसलाई स्क्रोल गर्नुहोस्, तपाईको हेडिङलाई स्क्रोल गर्नुहोस्। 13 तारिकको पनि 809 रुपियाँ छ। त्यस्तै तपाई आफ्नो फिङ्गरले स्क्रोल गरेर तपाई टिकटको बारेमा बुझ्न सक्नुहुन्छ भने 17 तारिकको 750 रुपियाँ छ। यो मूल्य भनेको तपाईको ओरिजिनल मूल्य हो। डाइरेक्ट टिकट काउन्टरमा मेलिन्डोको जानुहुन्छ भने ओरिजिनल मूल्यमा पाइन्छ भने कहिलेकाहीँ केही ठाउँहरूमा 20 रुपियाँदेखि 30 रुपियाँ काउन्टर चार्जहरू लिने गर्छ। र त्यस्तै म अर्को चिप फ्लाइट्सको एप्सको बारेमा पनि बताउन गइराखेको छु। तपाई चिप फ्लाइट्सलाई क्लिक गर्नुहोस् आफ्नो मोबाइलमा डाउनलोड गरेर, जस्तै अरू एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ। तपाईको सुरुमा यस्तो इन्टरफेसहरू आउँछ स्क्रिनमा, यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा वान वे छ, अर्को रिटर्न छ, मल्टी सिटी छ। वान वे भनेको एकतिर हो भने रिटर्नमा आउने जानेको हुन्छ।
र मल्टीमा तपाईको ट्रान्जिट अरू अरू देशहरू भ्रमण गरेर दुई तीनवटा एकैपल्ट पनि बुकिङ गर्न सक्नुहुन्छ। र सबभन्दा म पहिला वान वेमा जान्छु। वान वे सिलेक्सन भइसकेको छ। तपाई फ्लाइट हुने ठाउँ केटिएम छ भने केटिएम लेख्न सक्नुहुन्छ अथवा डाइरेक्ट काठमाडौँ पनि लेख्न सक्नुहुन्छ, अथवा कुआलालम्पुरबाट छ भने केयुएल लेख्नुहोस्। यहाँ अप्सनहरू आउँछ। त्यस्तै तपाई जाने कहाँ हो त काठमाडौँ, हामी सेवर काठमाडौँ नै प्रायः जसो गइन्छ भने केटिएम अथवा काठमाडौँ लेख्दाखेरि तपाई काठमाडौँ सिलेक्सन हुन्छ। तल आउनुहोस्, 11 नोभेम्बर छ, तपाई आफ्नो डेट सेलेक्सन गर्न सक्नुहुन्छ र डेट सेलेक्सन गरिसकेपछि तल आउनुहोस्, एप्लाई गर्नुहोस्। एप्लाई गरिसकेपछि तपाई नम्बर 1 ट्राभलर भनेर लेखेको छ, त्यहाँ क्लिक गरेर तपाई कति मान्छे हुनुहुन्छ, कतिवटा टिकटको मूल्य चेक गर्न चाहनुहुन्छ, उमेर, बच्चा, त्यो आफ्नो इच्छाअनुसार चेक गर्न सक्नुहुन्छ। र हामी प्रायःजसो इकोनोमिकमा हामी जाने गर्छौँ। र अब तल सर्चको अप्सन छ, त्यसलाई सर्च गरेर हेर्नुहोस्। र साथीहरू, अब यहाँ हेर्न सक्नुहुन्छ नेपाल जानलाई 4 घन्टा 20 अथवा 25 मिनटको हाम्रो टाइम समय लाग्छ। सबभन्दा माथि हेर्नुहोस्, बङ्गलादेशको विमान एयरलाइन्स छ, त्यो 633 रुपियाँ छ र 22 घन्टा 55 मिनट छ। त्यो ट्रान्जिट हो, यहाँबाट बङ्गलादेश जान्छ र बङ्गलादेशदेखि नेपाल जान्छ, 22 घन्टा कुर्न पर्छ भने तल हेर्न सक्नुहुन्छ मेलिन्डो छ, 4 घन्टा 45 मिनट छ, त्यो डाइरेक्ट फ्लाइट हो। जुन 4 घन्टा 45 मिनट छ त्यो भनेको डाइरेक्ट फ्लाइट हो भने बाँकी ट्रान्जिट हो। कोही कुआलालम्पुरदेखि केटिएम डाइरेक्ट छ, कोही कुआलालम्पुरदेखि बङ्गलादेशदेखि छ, हैन। मल्टी सिटी त्यो ट्रान्जिट भएर जाने कहिले महँगो हुन्छ, कुनै कुनै ठाउँको सस्तो पनि हुन्छ। त्यसकारण तपाई यही मोबाइल एप्सको मद्दतले तपाई आफ्नो टिकटको मूल्य बुझ्न सक्नुहुन्छ। कृपया साथीहरू, यो भिडियोलाई सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अन्य केही जानकारी चाहियो भने तपाई मलाई मेरो कमेन्ट बक्समा गएर तपाई कमेन्ट गर्न सक्नुहुन्छ।